अनएक्सपेक्टली यहाँ सागर दाईसँग भेटिसकेको छु।
स्केटिङ खेल्न गइदिउँ कि भन्ने प्लान गरेर हो।
दाई जस्तै लगाएर यसो हेरेँ, दाई हुनुहुँदो रहेछ।
ल म पनि खेलेँ है गाइजहरू।
धन्यवाद दाई है।
मेरो नयाँ लुक्स देखेर तपाईँहरू अचम्म पर्नुभयो होला। यस्तो यस्तो प्रो प्रो रहेछ यार केटाहरू। यो खास चाया परेर चाहिँ कपाल खुइलाएको है।
ल ल ल ल भाइ भाइ बिस्तारै बिस्तारै
लडिन्छ यार। अफ रोडको चाहिँ म पनि सानोतिनो राइडरै भइसकेँ।
ए भाइ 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 लड्यो लड्यो।
यो यहाँनिर त डोप अरुण भाइलाई भेटिसक्यो।
तर गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ कि।
हेलो मेरो ह्यान्डसम अनि ब्युटिफुल गाइजहरू, welcome to my YouTube channel and another new vlog. It's me Nawaljang Khadka. यो के छ गाइजहरू, के छ के छ? ल सबैजनालाई गुड आफ्टरनुन है, गुड मर्निङ छैन। ल अहिले 1 बजिसक्यो होला लगभग। म आज पसल गइनँ अनि आज अब सामानहरू पनि खासै थिएन, यो तिहारले गर्दाखेरि सामानहरू सब सकिसकेको थियो। अनि आज चाहिँ सामानहरू झार्ने यताउता भएर पसल नगएको। अनि के भन्छ अहिले अब यसो तलतिर झरिदिउँ भने तलतिर अब सुरुमा मिलन चोकतिर झर्छु। अनि यसो मिल्यो भने आज स्केटिङ खेल्न गइदिउँ कि भन्ने प्लान गरे हो, तर फिक्स चाहिँ छैन के हुन्छ भन्ने होइन। मेरो नयाँ लुक्स देखेर तपाईँहरू अचम्म पर्नुभयो होला है, अचम्म नपर्नु, यो खास चाया परेर चाहिँ कपाल खुइलाएको है गाइस है। लुगा त लगाइ नै रहेको छु। अब एकछिनमा चट्ट बजारतिर लाग्दिने है। तपाईँहरूको तिहार कस्तो भयो है? मेरो चाहिँ ठिकै भयो, त्यस्तो रमाइलो पनि भएन, खासै रमाइलो चाहिँ भएन मेरो त्यति है, वाउ भन्ने टाइपको भएन, अलिअलि भयो। र हाम्रो घरमा अस्ति अस्ति अब तिहारको टाइममा खासै फुल फुलेको छैन र अहिले चाहिँ लटरम्म फुल फुलिरहेको छ। ए के छ सानी आइपुगी मुसी, के छ ठिक छ? के हो त्यो, के हो देखा त, के हो त्यो? त्यो हातको के हो? हातमा के छ त्यो? अँ कसले लगाइदियो? लाउँछ मम्मीले त आफैले लगाइहाली। ल अब चाहिँ म हिँड्नु लागेको, जस्तै त मम्मी बुवा हुनुहुन्छ। ओइ टाटा टाटा, ल मुवा मुवा। ल अब लाग्दैको चट्ट है। ओइ सयो सयो फुत्तै निक्ल्यो है। भनेको अब यहाँबाट निक्ल्यो निक्ल्यो निक्ल्यो। जो बाटो जस्तो सुकै भए पनि अफ रोडको चाहिँ म पनि सानोतिनो राइडरै भइसकेँ यार, कसम भनेको गाइज है। किनभने अब दिनै पछि यही अफ रोड कुदाउनु पर्छ गाडी होइन, मस्त कुदाइदिन्छु कि अझ त। ए छैन, बाटोको हालत चाहिँ त्यस्तै छ। यहाँ चाहिँ अलिक रिस्की नै छ यो। ल म मिलन चोक आइसकेँ, अब यहाँबाट तलतिर लाग्नुपर्छ है। यो हु म चाहिँ अब यसो स्कुल तलतिर पुग्नुपर्ने अवस्था आयो है। अनि अब त्यहाँबाट सिधै कटारीतिर हुन्छ होला सायद। जाउँ। ल फाइनली यो यहाँनिर त डोप अरुण भाइलाई भेटिसक्यो। के छ
एकदम ठिक छ दाइ।
बुढी दाइ, के छ? ल अब हामी यहाँ एकछिन बस्छौँ है।
कालो ज्याकेट त त्यही त हो।
यहाँ बुढाको गफ सुनिदिउँ। भोलि जाने रे काठमाडौँ जाने रे भोलि, साँच्चै हो भाइ?
कहाँ जानै पर्ने हो त यार, बाटै म सँगै जाने हो।
अनि के छ जर्नी कस्तो भइरहेछ?
ठिक ठिकै।
ठिकै भइरहेछ। ल बहिनी ए चटपटे आएको हो, खासै खानु त मन लागेको थिएन, अब ल्याइहालेछन्। ल बहिनीको चटपटे चट्ट खाइदिउँ है, एक बाइट टेस्ट हानिदिउँ है त। त्यसो भए फर्स्ट भर्जिन तोडिदियो ल।
दामी छ
नसकिने हो भ्लगरको छेउमा बसेर।
बहिनी, दामी छ, दामी मिठो। अङ्कलहरूले पनि भर्खर खाएर जानुभयो हो, कस्तो लाग्यो? राम्रो छ? ल ठिक छ।
म चाहिँ अहिले यहाँ सागर दाईसँग भेटिसकेको छु। अनएक्सपेक्टली म त्यहाँ बसिरहेको थिएँ दाजुहरूसँग कुरा गरेर, अनि ठ्याक्क आउँदाखेरि दाई जस्तै लागेर यसो हेरेँ, दाई हुनुहुँदो रहेछ, खुसी लाग्यो। ल त्यही हो,
एकदम।
सही ब्रो, ल nice to meet you now है त।
धन्यवाद दाई है। हस् दाइ, अहिले कहाँ घर फर्किँदै गर्नुभयो?
ओके, घर फर्किँदा
ए यता कहाँ पुगेर आउनु?
ल भाइ, ओके।
काठमाडौँ पाथीभरा गरेर आएको।
ए घुमेर आउनुभयो। कस्तो लाग्यो हजुर त्यहाँ यो एरिया कस्तो लाग्यो?
भर्खर आइपुग्यो, अब यहाँ त हेर्नै भएको छैन ब्रो। अब हेर्छु, अब यो भिडियो स्टप गरेपछि। ल ब्रो, नगर ल, हुन्छ, okay, thank you, thank you.
हस्, राम्रोसँग जानु होला, शुभयात्रा, Bye, Jay Nepal.
म चाहिँ अब यहाँबाट हिँडेको, जस्ट सागर दाईलाई पनि भेटेँ। अब यहाँ केटाहरू आइपुग्यो। के छ हौ? हेलो, ठिक छ यार। अँ ल लाग्यो ल। ल दाई यहाँ हुनुहुन्छ। दाई बाई बाई। ल त्यही हो, खुसी लाग्यो है, सागर दाईसँग भेट्यो नि त यार। अब मायाको यार, हामीले भनेको दाईलाई अब भिडियोहरूमा हेर्ने होइन, अनि आज रियली देख्दाखेरि त खुसी लागिहाल्छ नि होइन। त्यही हो, खुसी लागेको थियो। होस्, अनएक्सपेक्टली भेट्यो दाईसँग होइन। अब थम्नेलै बस्छ होला सायद है, यत्तिको भएपछि त नबस्ने त भएन नि त, के के हो र गाइस होइन। ल अब म यसो बजारतिर गइदिउँ, अनि स्केटिङ खेल्ने भनेको थियो। अब म स्केटिङ खेल्छु होला सायद गएर, अब के हुन्छ हेरौँ, त्यो चाहिँ फिक्स छैन अहिलेसम्म नि, जस्ट खेल्ने भनेर चाहिँ हिँडेको, अब के हुन्छ। ल म चाहिँ कटारी छिरेँ है, जस्तो यहाँ कटारीको बोर्ड देख्न सक्नुहुन्छ। अनि सुरुमा म अब स्केटिङ नै खेलेर आउनु पऱ्यो। अनि ल यहाँको एउटा झन्डा त छैन त यार, कुन चाहिँले उडाइदिएछ, दुइटा मात्र छ त नेपालको झन्डा, तिनवटा नेपालको झन्डा थियो, अहिले दुइटा मात्र रहेछ। त्यो छठको लागि यहाँ पुरै झिलिमिलीहरू बनाएर रहेछन्। अब हामी चाहिँ आउन पाइनँ म चाहिँ, किनभने अब म आउनको लागि टाइम पनि थिएन है। अब राति हुने हो, अनि राति अब हिँड्न नि मिलेन नि त। यतैतिर दाइ ल चलिदिउँ, कहाँ हो हुन चाहिँ थाहा छैन यार, हेर्दै जाउँ, कतै अगाडि बोर्ड सोर्ड केही होला सायद। ल स्केटिङ खेल्ने ठाउँमा आइपुग्यो है फाइनली, यहाँ रहेछ। अब गाडीलाई यतैतिर पार्किङ गरिदिउँ चट्ट है। म आइपुगेँ स्केट पार्कमा चट्टसँगले है। आम्बो के हो भाइ त खतरा खेलिदिरहेको छ यार भाइहरू त, आम्मामा यस्तो यस्तो प्रो प्रो रहेछ यार केटाहरू। ला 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 भाइ भाइ बिस्तारी बिस्तारी यार, लडिन्छ यार, अलिक बिस्तारी। ओहो बहिनी पनि खतरा खेलिदिने, आम्बो यतिको चाहिँ चाहियो है चाहियो। ल आमामा के हो यार। ए भाइ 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 लड्यो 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 यार। ए भाइ लडिन्छ यार, यस्तो नगरिदेऊ न यार। अम्बो ब्रदरले को खतरा देखाइदिरहेको कि। ए आमामा के हो केटाहरू त खतरा देखाइदिरहेको छ त यार केटाहरू त। आमामा यता भाइ बहिनीहरू ल ठिक छ ठिक छ केटाहरू। ल माको यार, मलाई त हेर्दै डर लाग्यो कसरी खेल्ने। आमामा केटाहरू। तर एउटा कुरा कि यहाँ स्केट खेल्नेलाई अब सेफ्टीहरू चाहिँ खासै देखिनँ है। अब लड्यो भने टाउको फुट्यो भने त गाह्रो हुने रहेछ त यार। आमा भाइ दामी स्टेप देखाइदिएन। ए भर्खर सिके हो। माको यार कसरी खेल्ने यस्तोमा त गाह्रो हुने रहेछ त यार। लड्यो भने टायरमा त टाउको त झिरिप हुन्छ त।
बुनु एउटा स्टेप देखाउ त, स्टेप। ला भाइ लड्दिन यार। ल मैले चाहिँ अहिले जुत्ता लगाइसकेँ। ओ बुनु सरी ल लाग्यो, सरी है। ल मैले चाहिँ अहिले यहाँ जुत्ता लगाइसकेँ स्केटिङको लागि। माको लास्ट भारी हुँदो रहेछ यार है। तर अब हिँड्नेको कसरी हिँड्ने आउँदैन, अहिलेसम्म खेले पनि छैन होइन। ल मैले सब थोक सेफ्टी लगाइवरी होइन, अब खेल्न लागेको। माको कस्तो हुँदो रहेछ एकचोटि ट्राई गरौँ होइन। जिन्दगीमा सब थोकको मजा लिनुपर्छ, त्यही मजा लिन आँटेको हो मैले है। यार म चाहिँ है खेल्नलाई त गएँ, तर माको यार कसरी खेल्ने। ल म पनि खेलेँ है गाइजहरू। आम्मामामामा, यो मजै हुँदो रहेछ है खेल्न त, तर माको ए चिप्ल्यो क्या धेरै।
साइडबाट। ल उहाँ गर्छु अरे। टाउको उठाउनु न।
हरियाली पानी हाल्दो रहेछ क्या होइन।
बिस्तारै लान्न हौ। मै कुदेर भइसक्यो।
मजाको लागि खेलेको है, तर गाह्रो चाहिँ गाह्रो हुने रहेछ कि।
हो। ओए मलाई मार्ने भयो।
ल भयो यार,
भयो।
भयो अब। ए ल धन्यवाद तपाईँलाई, अनि ब्रदरलाई पनि धन्यवाद।
लिनुहोस्।
ए खेल्यो, खेल्न त यसो मजा लियो होइन, धेरै बेर त नखेले यार, नसकिने रहेछ। यो सब खोल्नु है त। ल खेलिसक्यो अनि त्यही हो। अब तपाईँहरू यहाँ स्केट पार्कमा स्केट खेल्न आउनुहुन्छ भने चाहिँ यो तल्लो कटारी भन्ने स्केट पार्कमा स्केटिङ खेल्न आउन सक्नुहुन्छ। यसको लोकेसन भन्नुपर्दा तपाईँहरू कटारी आएपछि ट्राफिक बिटबाट अलिकति अगाडि आउँदाखेरि भाइनेटको वाइफाई अफिस छ, त्योभन्दा अलिकति अगाडि आएपछि देखिहाल्नुहुन्छ है। जस तपाईँहरू आउनु होला, खेल्नु होला। अब चाहिँ म जानु पऱ्यो है, ल लाग्दैन है त। ल अब म हिँडेको है, यहाँबाट लाग्दै जस्ट यही हो स्केटिङ पार्क, जस्ट देख्न सक्नुहुन्छ तल्लो कटारी स्केटिङ हब, लोकेसन यही हो। अब यहाँबाट चट्ट लाग्दिउँ, यसो अलिअलि खेल्ने हो क्या। अब जिन्दगीमा कहिले खेलेको थिएन होइन, लाइफमा कहिले नखेलेको, आज यसो यसको नि मजा लिउँ भनेर मात्र हो। सधैँ त खेल्न आउँदिनँ नि म, सक्दिनँ यार, गाह्रो हुँदो रहेछ। अहिले दुई तिनचोटि झन्डै लडेको, तर पछाडि समाउने मान्छे भएर सजिलो भयो भनौँ होइन। त्यही हो, अब लाग्दैन धेरै बेर यता नबस्नु है। म चाहिँ अहिले यहाँ तिनतले जाँदैछु होइन, जस्ट अहिले साँगुरी खेती एरियामा आएको छु। म चाहिँ तिनतले किन हिँडेँ भने सानीमाको नन्दको छोराको वर्तमान रहेछ होइन, अनि उहाँले मलाई बोलाउनु भएको थियो क्या, र त्यही भएर म वर्तमानमा हिँडेँ। त्यही हो, अब चट्ट जाने। साँगुरी खेत एरिया देख्न सक्नुहुन्छ, यो चाहिँ साँगुरी खेत है। गाइजहरू तपाईँहरूले यो खोला देख्नुभयो होला है। जस्ट यो खोला चाहिँ धेरै मान्छेहरू आएर नुहाउने खोला हो, भाइरल खोला भनेर चिन्थ्यो। यो तावा खोला हो। यो तावा खोलाको एउटा इन्सिडेन्ट म भन्न चाहन्छु। अब यहाँ अस्ति नै अब बाढी नआउँदाखेरि खोलाको सतह नबढ्दाखेरि धेरै मान्छे आएर नुहाउनु भयो गर्मी टाइममा होइन। अलिबार फेमसै भयो, ट्रेन्डिङमै गयो यो खोला, भाइरलै भयो भनौँ होइन। तर अस्ति भर्खरको एउटा घटना भन्न चाहन्छु तपाईँहरूलाई। हाम्रै गाउँको एउटा सानो भाइ, लगभग त्यस्तै 13-14 वर्षको भाइहरू 3-4 जना यहाँ खोला खेल्न आएछन् नुहाउनलाई। नुहाउन आउने क्रममा चाहिँ यहाँ भाइ डुबेर चाहिँ यहाँ डेथ भयो होइन। अनि त्यही हो, तपाईँहरूलाई अर्को के भन्न आँट्यो भने यो खोलामा कोही नुहाउन आउँदै हुनुहुन्छ भने अलिकति केयरफुल भएर भरसक छेउ साइडतिर नुहाउनु होला। यो बिच यो जुन झर्ना झरिरहेको छ नि यो साइड, यो बिच बिच साइड चाहिँ कतै कतै अलिक धेरै नै गहिरो छ र खोला खेल्ने क्रममा यहाँ तल खुट्टा पनि भेटिन्न, माथि हात पनि देखिन्न, मतलब धेरै नै गहिरो छ कुनै कुनै ठाउँ। त्यही भएर अलिक केयरफुल भएर खेल्नु होला खेल्दाखेरि पनि। र अहिले चाहिँ यहाँ ब्रदरलाई भेटेँ। के छ दाजु, कता टाढै? ए म आन्टी घरसँग। त्यही हो, अब म तपाईँहरूलाई एकैचोटि आन्टी घर पुगेर भेट्छु है त। ल म चाहिँ अहिले तिनतले आइसकेँ, तिनतले गाउँमा, अनि सानीमा घर पनि आइपुगेँ, जस्ट यो पछाडि हो। अनि भाइको व्रतबन्ध चाहिँ माथि मन्दिरमा गरेको रे भन्ने सुने हो है। अब म डाइरेक्ट माथि जानुभन्दा नि पहिला आन्टी घर छिर्छु, अनि त्यसपछि माथि जान्छु मन्दिरमा। फोटो सेसन कार्यक्रम सुरु हो है। अब अरू के के हुन्छ हेर्दै जाउँला, म देखाउँदै जानेछु है त।
सपरी नाक छुने, चक्षु आप्यत इति चक्षुषी आँखा छुने, श्रोतम आप इति श्रोतम कान छुने, यसो बलम।
अहिले यहाँ पुरीहरू पकाउने काम भइरहेको रहेछ होइन। पुरी पकाउनलाई यहाँ पुरा बेलिरहनु भएको छ दाइ अङ्कल, यहाँ अङ्कल भान्से हुनुहुन्छ क्या हो। अनि उता सेलरोटी पकाइरहनु भएको छ धमाधम होइन। एक बाटा रेडी बनाइसक्नु भएछ। विनोद दाइलाई त रातै बादर देखिदिएर यार, अम्बो हो दुईटा। ल अब चाहिँ यहाँ टिकाटालो कार्यक्रम सुरु भयो। ल अहिले टिकाटालो कार्यक्रम सकियो लगभग। अनि अहिले चाहिँ जस्ट सबजना यता खानपिन कार्यक्रम भइरहेछ। के छ भान्जा? जस यता भान्से टोलीहरू हुनुहुन्छ अनि यता खाइरहनु भएको छ सबले, देख्न सक्नुहुन्छ है। यता पनि धमाधम पेलिरहनु भएको छ, यता दिने मान्छेहरूले दिइरहनु भएको छ, यता पनि खाइरहनु भएको छ। जो सबैजना आफ्नो ठाउँमा व्यस्त छन् होइन, त्यही भनौँ। अब एकछिनमा म पनि लाग्दिनु पर्यो घरतिर। यहाँ भाइ किन एक्लै लुकेर बसेको रहेछ? एक्लै लुकी लुकी खाइदिरहेको छ हौ, के भएछ भाइलाई? लाज लाग्यो हो कि के हो यो भाइ? भाइ लास लजाइदिरहेको हो कि या केही कारणले हो कि लुकी लुकी खाइदिरहेछ भने यहाँ। आजको भिडियोलाई यतैतिर बिट मारिदिउँ। सबैजनालाई लट्स अफ लभ। भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अझै माया साथ सपोर्टहरू गर्दै जानुहोला। So love guys, bye bye, Jay Nepal, love you all, peace, have fun guys.